ल आउनु।
सबै नानी
अनि सुन्नुहोस् न, गाडीहरू त सबै रेडी भइसक्यो, हजुर अहिले यहीँ हुनुहुन्छ अहिलेसम्म, भरे फेरि फर्किनु पर्ने, हामीलाई फेरि ढिलो हुन्छ होला नि, जाऊँ न चाँडो।
जाने भने त हो नि। अब बुहारी अहिले त 5 दिन भइसक्यो, आज माइतबाट आएन। घर एक्लै कसरी छोडेर जाने त? घरमा मान्छे हुन परेन? कति बेला आउँछ त्यही बाबु?
होइन आमा, बिहान त मैले फोन गरेकै हो, अहिले फोनै लागिरहेको छैन, हेर्नु न, आउँदै होला।
5 दिन भइसक्यो, फोन गर्न कहाँसम्म आइपुग्यो बुहारी? कसलाई छोडेर जाने त?
ल आमा, मैले एकछिन फोन गरेँ है,
लाग्यो
लागिरहेको छैन आमा, नेटवर्कभन्दा बाहिर छ कि
5-5 दिन भइसक्यो, खै बुहारी आएको के भएको त यस्तो यो?
खोइ मैले त बुझ्दिनँ।
घर कसलाई छोड्ने हो? घर कसलाई छोड्ने?
आउँदै होला नि मम्मी बाबा,
आइछ अब आउँदैछ। 5-5 दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। आयो अब।
ओ उता आउनु भइसक्यो भाउजू त।
ए आइछ, ल छिटो आइज, घर बस, हामी सब पिकनिकमा जान पर्यो।
आमा ढोका।
ल भाग्यमानी भइस।
बाबा
5-5 दिन भइसक्यो गएको मान्छे, कमसेकम घरमा यस्तो छ भने थाहा छैन, घरमा आउन पर्दैन? हाम्रो पालामा त सासुआमाले बिहान पठाएर बेलुका आउन पर्थ्यो, आएर भोलिपल्ट दैलो बोत्न पर्थ्यो त।
हो नि त, 5-5 दिन भयो।
कमसेकम अलिकति होइन जाने आउने जाने आउने गइसकेपछि ती बसै बसै गर्ने। ल बाबु बारीमा खनेर यसो साग साग छर्नु, मुला सुला रोप्नु, अनि भरे बेलुका आउँदाखेरि सुर्बी खानासाना पकाएर राख्नु, हामी भरे बेलुका आउँछौँ, राम्रोसँग बस्नु नि फेरि। ल हिँड है नानी, ल माइती हिँड्नु जाऊँ।
यहाँ बस न। आमा त्यस्तै हुनुहुन्छ। पछि सुर्बी सुन न, कस्तो भोक पनि लाग्छ। जामिरा, आज तिमीलाई म चाइनिज खिलाएर लिएर आउँछु। मोमो के मोमो है, जामिरा।
हुन्छ जा, एकछिन है म ज्याकेट लगाएर आइहाल्छु।
ल ल छिटो आउनु त है, जाऊ।
हस् भयो जा।
ए आयो, thank you. Spoon त लिएर आउनु। ए ल thank you. पानी पनि ल्याइदेऊ ल। ए 520 ल ल ल ल। चेन्ज पैसाको चाहिँ अब त्यतै टिप्स राख्नु होला। ल सुर्बी
हजुर
कहाँ छौ तिमी?
म यता किचनमा।
यो हेर त, यो कोठा साफै गरेको छैनौ, अहिले मम्मी आउनुहुन्छ।
ए ल है, म यहाँ खाना बनाउँदैछु, एकैछिन आएर सफा गर्छु।
ल आऊ,
हस्।
थाहा लागेर पो छ।
आइया आमा हो, हेर कोठा कति फोहोर गरेर राखे बाबु।
ए मम्मी आउनुभयो। अनि मम्मी पिकनिक कस्तो भयो त?
पिकनिक त एकदम रमाइलो भयो बाबु, ढाड दुख्यो भयो यसकन।
अनि मम्मी बाबा अनि बहिनी खोइ?
बाबा र बहिनी ज्वाइँले फोन गर्नुभएको थियो, आज पसल किन्नु भएको अरे कपडाको, अनि त्यही भएर बाबाले बहिनीलाई लिएर जानुभएको छ।
ए ए
अनि रमाइलो त रमाइलै भयो, पानी तिर्खा लगाएको थियो। सुर्बी सुर्बी खोइ पानी तिर्खा ला।
सुर्बी सुन त, मम्मी आउनु भएको छ, पानी लिएर आऊ।
हजुर। हस् ल।
घर पनि कस्तो फोहोर गरेर राखेका छन् नि, कहाँ गयो त बुहारी? बुहारी
किचनमा छन् क्या हो?
ल ल आएँ मम्मी, एकैछिन है।
सुर्बी कान सुने नै क्या हो, पानी नै होइन त अहिलेदेखि भने हो त।
हजुर। आउँदैछु मम्मी।
अनि मम्मी पिकनिकमा कस्तो रमाइलो भयो कि भएन?
हजुर पिकनिक रमाइलो भयो। ल गिलास पनि
केही ल्याएर आउनु भएको छ कि छैन?
कति फोहोर हो होइन, दिनभरि के गर्यो घर बसेर? यस्तो फोहोर छ गिलास, कसरी खाने एक गिलास पानी? हेर त बाबु गिलास कति फोहोर, घर बसेर दिनभरि के गरे हो? हेर त नानी एक गिलास कति फोहोर।
खोइ ल अर्को पानी लिएर आऊ जाऊ, धोएर लिएर आउन गिलास। बुझ्नु उझ्नु छैन।
यस्तै हो नानी, केटकेटीको काम होइन।
अनि मम्मी के ल्याएर आउनु भएको छ खानलाई?
मैले केही लिएर आउनु किन र बनाएर खाजा दिएनौ?
मम्मी
खाजा बनाएर दिएनौ केही नि?
दिएको।
बल्ल ल हेर अहिले गिलास कति सफा छ, नभनी त केही गर्ला भन्न पर्दैन। हेर घर यहाँ हेर यस्तो फोहोर गिलासहरू जता पनि त्यतै गरे, के गरेको यस्तो? खाना पकायौ
पकाएँ।
के? त्यो पनि मैले गरेर पकाउने हो? म त हैरान परिसकेँ यो घर देखेर। जे घरमै
आन्टी पनि कति धेरै कराइरहनु हुँदो रहेछ क्या भाउजूलाई। भाउजूलाई कहिले शान्त गरेर बस्नु दिनुहुन्न तपाईँले? पहिला कस्तो जमाना छ त अहिले?
एक दिन भनेर जाने मान्छे 5 दिन भइसक्यो गएको, 5 दिनमा चाहिँ बल्ल बल्ल आउँदैछ। झन् नानी बिहानै आइज सबैजना पिकनिक जाम भनेको मान्छे त आउनु पर्छ पर्दैन? 5 दिन भइसक्यो गएको, त्यही पनि हेर अहिले घर कस्तो फोहोर, खाना नि पकाए पकाए छैन, अब मैले पकाउनु पर्ने हो, थाहा छैन कि। अनि मान्छेलाई रिस उठ्दैन?
हेर्नुहोस् आन्टी, पहिला कस्तो जमाना छैन अहिले, अहिले जमाना चेन्ज भइसक्यो। हेर्नु तपाईँ, मैले बिहान पनि देखेँ तपाईँले भाउजूलाई त्यसरी गाली गर्दै हुनुहुन्थ्यो, त्यसरी गाली गरेर हुँदैन। अहिले जमाना पनि फरक छ। तपाईँले यसरी राम्रोसँग सम्झाइ बुझाइ पनि त गर्न सक्नुहुन्छ नि भाउजूलाई। त्यसो गर्दाखेरि परिवार पनि मिलेर पनि बस्न सकिन्छ। हेर्नु, त्यो तपाईँलाई यसै भन्नुभएको छ, हेर्नु भोलि पर्सि फेरि इस्यु लिन्छन्, इस्यु लिएर फेरि कैयौँ बाबुआमाहरू फेरि वृद्धाश्रममा पुग्छन्। यही कारणले हेर्नु जमाना फरक भएपछि आफू पनि फरक हुन जानुपर्छ। राम्रोसँग सम्झाइ बुझाइ गर्न सकिन्छ। उहाँ पनि काम गर्दै हुनुहुन्छ, हेर्नु उहाँले पनि बुझ्नुहुन्छ नि, नबुझ्ने त होइन नि। बरु राम्रो विनम्र तरिकाले सम्झाउनुहोस्, विनम्र तरिकाले सम्झाउनु भयो भने मजाले बुझ्नुहुन्छ नि। यसरी झैझगडा गरेर आफ्नो परिवारमा यसरी मनमुटाव कहिले पनि गर्नु हुँदैन। हेर्नुहोस् आन्टी, हजुरले पनि आफ्नो बुहारीलाई छोरी समान गरेर माया गर्नुहोस्, उहाँले पनि हजुरलाई आफ्नो आमा समान गरेर माया गर्छिन्। यसरी नै आफ्नो घर स्वर्ग हुन्छ। अर्को कुरा सुनेर आफ्नो बुहारीलाई यसरी गरेर नराम्रो व्यवहार कहिले पनि गर्नु हुँदैन। हेर्नुहोस्, बरु राम्रो व्यवहार गर्नुहोस्। बुहारी नै हुन् घरलाई स्वर्गबाट नर्क बनाउने। बुहारीलाई राम्रो गर्नुहोस्। भोलि पर्सि तपाईँ बुढेसकालमा बस्नु त आफ्नो बुहारीसँग हो नि, हो कि भन्नुहोस् त? भोलि तपाईँको छोरी त खास भन्यो भने हेर्नुहोस् आन्टी, छोरा भनेको हामीले समाजको लागि पाउँछौँ, तर हामीले छोरी भनेको आफ्नो लागि पाउँछौँ। बुहारी पनि एउटा कसैको छोरी हुन्, हजुरकै छोरी हुन्। छोरी समान व्यवहार गर्नुहोस् न त, भोलिबाट उहाँले पनि तपाईँलाई छोरी जस्तै व्यवहार गर्नुहुन्छ। हेर्नु, यसो भयो भने आफ्नो घर स्वर्ग बनिन्छ। यसरी झैझगडा गरेर कहिले पनि हुँदैन। राम्रोसँग विनम्र तरिकाले सम्झाउनुहोस्। यसो गर्दाखेरि कोही पनि बाबुआमा वृद्धाश्रममा पनि जानु पर्दैन। बुहारीलाई पनि छोरी समान माया गर्नुहोस्। यसरी झैझगडा होइन आन्टी।
हो नानी हो, तिमीले भनेको कुरा सबै सही हो। सुर्बी म ठुलो गल्ती गरेछु नानी, मलाई माफ गरिदेऊ है।
हो आमा, घरको काम हजुरले मलाई भने पनि म पनि गरिहाल्थेँ नि, र 2-4 दिनको कुरा त हो। अब यत्रो सालपछि आउने तिहार, अब त्यस पनि कोही दाइ भाइ आयो होलान्, यताउति इष्टमित्र आएको होलान्, अब आमा माइत जानुभयो होला, 2-4 दिनको कुरा त हो। अब आइसकिन्, अब चाहिँ यस्तो गर्दिनन्, काम गर्छन् उनले पनि। आमा, मैले तपाईँलाई यति धेरै भनेँ, मलाई माफ गरिदिनु।
होइन बाबु, गल्ती त मेरो हो। आज तैँले र नानी तिमीले दुवैजनाले मेरो आँखा खोलिदियौ।
जानी नजानी जुन गल्ती गरेँ मलाई माफ गरिदेऊ है सुर्मी,
त्यस्तो नभन्नु न मम्मी।
मलाई माफ गरिदेऊ है नानी, मैले जानिनँ, मलाई माफ गरिदेऊ है।
त्यस्तो नभन्नु मम्मी, म त हजुरको छोरी पो हो। बरु हजुरले भनेको टाइममा म माइतबाट घर आउन सकिनँ, मलाई माफ गरिदिनु मम्मी।
होइन बुहारी, मैले तिमीलाई गाली गरेको होइन नि बा, म सिकाएको त। आज मैले सिकाएँ भने भोलि तिमी नै त बुहारी बन्छौ नि, तिमीलाई नि बुहारी आउँछ, तिमी नै यसरी नै सिकाउँछौ बा, सिकाएको त मैले त। ल अब जाऊँ, भोक पनि लाग्यो।
हिँड सुरभि, बहिनी पनि आएकी छन्, खाना खानुपर्छ। ल बहिनी आज यतै बस है, रमाइलो
हुन्छ।
हुन्छ दाइ, हुन्छ
गर्नुपर्छ।
आज यतै बस है नानी,
हुन्छ दाइ, हुन्छ हुन्छ आन्टी, हुन्छ
ल हिँड्नु आमा, हिँड्नु।
ल खाना खान जाऊँ।
हुन्छ।
भोक लाग्यो बाबा।